हेलो हेलो, गुड मर्निङ, नमस्ते नमस्ते नमस्ते, गुड मर्निङ, सन्चै हुनुहुन्छ? फेरि पनि स्वागत छ तपाईँलाई अनदर भिडियोमा। आजको राइड छ बिचफाटा टु मेहेन्द्रनगर। मेहेन्द्रनगर केही विशेष कामले जाँदैछु, हेरेर साथ सपोर्ट दिनु होला। ओके,
गुड मर्निङ, नमस्ते, फेरि पनि तपाईँ सम्पूर्णलाई स्वागत छ अनदर भिडियोमा। आजको राइड छ मेरो बिचफाटा टु मेहेन्द्रनगर, पूर्णवासदेखि कञ्चनपुरको महेन्द्रनगरसम्मको राइड छ। र म अहिले बिहानको 8:30 बजिसकेको छ, जुन म घरदेखि निस्किसकेको छु। र अगाडि एउटा साथी छ, साथीभन्दा पनि दाइ नै छन्, उनको पनि काम छ महेन्द्रनगरमा। हामी दुईजना मिलेर आजको महेन्द्रनगरतिरको यात्रा गर्दै हो। र यति बेला चाहिँ म महेन्द्रनगरको लागि निस्किसकेको। हेरौँ के कस्तो हुन्छ बाटामा, हेर्दै गर्नुहोला होइन, अनि साथ सपोर्ट गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, यही भन्न चाहन्छु म। र तपाईँको साथ सपोर्टले नै गर्ने प्रयास गर्दैछौँ र यसलाई साथ सपोर्ट दिएर तपाईँले हौसला दिनुहोला। यति बेला म गिरिचौकमा पुगिसकेको छु। गिरिचौकदेखि निस्किन लागेको र म जाने व्यक्तिको साथीको घरसम्म पुगिसकेको छु। अब हेर्न सक्नुहुन्छ जाने मान्छे कहाँ हो, के के लियो? हँ,
नागरिकता परिचय पत्र
राष्ट्रिय परिचय पत्र लियो, नागरिकता लियो? ल यो ब्यागमा हाल, ब्याग भिड,
पसिना निकालिदियो,
जुत्ता लगाइहाल्नु त्यो त।
पसिना आयो त खुट्टामा।
है कहाँ यस्तो चप्पल न, जुत्ता लगाइहाल न। अनि फोटो किन्ने घुम्ने भन्छौ, अनि चप्पलमा घुम्ने, कस्तो कुरा गर्छ नि। निस्किसक्यौँ हामी, निस्किसक्यौँ अहिले दाईको घरबाट पनि। र देख्न सक्नुहुन्छ म खड्डा बाटो हुँदै महेन्द्रनगरको लागि निस्किसकेको छु। यति बेला चाहिँ हामी यो स्कुल राष्ट्रिय मावि स्कुलको प्राङ्गण एरिया क्रस गरिसकेका छौँ। अनि यति बेला चाहिँ हामी 7 नम्बरको बिचफाटा 7 नम्बर एरिया टच भइसकेका छौँ, जुन पूर्णवास नगरपालिका बस्ने मान्छे सम्पूर्ण चिन्छ यो बिचफाटाको खड्डा चौकी। र यति बेला हाम्रो गाडी स्पिडमा छ, किनभने हामीलाई छिटो गएर छिटो फर्किनु छ। प्लस के छ भनेपछि सरकारी कामको लागि अलि छिटै जान बेस हुन्छ भन्ने लागेर हामी घरदेखि अलि छिटै निस्किएका छौँ। र यति बेला हाम्रो 7 नम्बर खतम हुने उसमा छ। हामी यति बेला 7 नम्बरमा छौँ। यो हो 7 नम्बरको शिव मन्दिर, देख्न सक्नुहुन्छ। यो हो अगाडिदेखिको school, Shri Priti garden English school. अनि यस्तै हो आजको काम महेन्द्रनगरसम्मको भएको कारणले गर्दा आज हामी मेहेन्द्रनगर चाहिँ धनगढी हुँदै जाँदैछौँ। अनि के कस्तो हुन्छ बाटामा हेर्दै गर्नुहोला।
पहिला नास्ता पस्काएको होला, भोक लागेको।
के नास्ता पस्काउने हो? कार्कीमा छिर्ने हो र? बहुत महँगो हो कार्कीमा त।
जहाँ सस्तो त्यहाँ लैजाऊ। त्यो यार बिहानबाट के खाने, चिया पनि खाएन यार। झन् बिहानै बनाइदिए नास्ता।
मैले त तिमीलाई भनेको थिएँ त बिहानै। बेला हामी लालझाडीको रहेको डोगे बजार एरिया टच गर्नेवाला छौँ। अनि अब हामी डोगे बजार टच गरिसकेपछि छिटै नै धनगढी मोहना पुल टच गर्नेछौँ होइन। यो हो लालझाडीको पुलिस चौकी, देख्न सक्नुहुन्छ। आजभोलि धेरै बाटोघाटो बनाएर पनि सहज भएको छ। यति बेला हामी लालझाडीदेखि धनगढीको लागि मात्र 3 किलोमिटर लेखेको छ, जुन 2-4 मिनटमै पार हुनेवाला छ। अब यति बेला लास्ट लालझाडी गाउँको लास्ट यो कञ्चनपुर लास्ट टच गर्दैछौँ हामी। देख्न सक्नुहुन्छ बुद्ध स्तूपा। यो हामी टच भयौँ डोगे बजार एरिया। डोगे बजार एरियामा टच भइसकेका छौँ हामी। ए खाएर जाने हौ?
यार पेट भएन।
ल ल ल ल, फेरि यति बेला बन्या हुन्छ कि नै सोधिहाल न, के नास्ता बन्या हुन्छ कि नै यति बेला? नास्ता रेडी छ? दाइलाई भोक लागेको अरे, अनि दाइ नास्ता खाएर जाने अरे। त्योभन्दा त पहिला 100 रुपियाँ थियो, फेरि 120 गऱ्यो, फेरि 30 गऱ्यो, फेरि 150 गऱ्यो।
100 रुपियाँ थियो।
लास्ट त मैले 150सम्म खाएर गएँ आउँछु उता साउदी जाँदाखेरि
230 हो, 260 हो।
260। हेलो, हामी देख्न सक्नुहुन्छ यति बेला हामी कञ्चनपुरको लालझाडीको डोगे बजार एरियामा छौँ। यति बेला अब डोगे बजारदेखि हामी धनगढीतिर लाग्दैछौँ। यो हो डोगे बजार लास्ट एरिया खतम, यो कञ्चनपुर खतम। अब यहाँदेखि कैलाली लाग्यो। यो हो धनगढीको भन्सार एरियाको मोहना पुल, मोहना पुलमाथि छौँ। अनि आजभोलि धनगढीमा चेकिङ पनि धेरै छ, चेकिङ धेरै छ ट्राफिकहरूको। अनि हिसाबमा अतरिया यहाँदेखि 14 किलोमिटर। हामी आइपुगेका छौँ मेयर गोपी हमालको एरियामा। यो हो धनगढी। धनगढीमा प्रवेश गरिसकेका छौँ हामी। यति बेला यो भन्सार रोड हुँदै हिँड्दैछौँ, भन्सार रोडदेखि। अनि यति बेला देख्न सक्नुहुन्छ धनगढीको बाटो, सरसफाइ इत्यादि धेरै कुराहरूमा धनगढी मेयरज्यूले एकदमै राम्रो गर्नुभएको छ। बाटोमा क्यामेरा लगाएको छ होइन। अनि यहाँ चाहिँ लाइटिङ साइनबोर्ड पनि छ कि धनगढी भनेर। आजभोलि चाहिँ खै के के कारणले गर्दा यहाँदेखि झन्डा निस्केको रहेछ, जो यसमा यो देख्न सक्नुहुन्छ। यसमा नेपाल झन्डा थियो, जसमा एकदमै
ढुङ्गा खाएर फाल्न ढुङ्गा पनि लाग्छ क्या बाटोमा।
यस्तो झन्डाले एकदमै धनगढीको सुन्दरता बढाएको थियो। र खै किन हो यसमा झन्डा निस्काएको छ। र यहाँको मेयर साहब लगायत अन्यलाई भन्न चाहन्छौँ कि छिटो सक्दो झन्डा लगाइदिनु होला, जुन धनगढीको सुन्दरता झन्डामा लुकेको थियो, एकदमै राम्रो देखिने गर्थ्यो। त्यो झन्डा नभएको कारणले गर्दा के भएछ, एक्सिडेन्ट भयो कि के भयो, किन यहाँ के भयो के भयो के भयो के भयो के भयो के भयो, यसले न साइड दिएछ न के भएछ यहाँ, के हो थाहा भएन हामीलाई पनि। पेट्रोल हल्लाइल होइन यतैबाट, फेरि झ्याउ किन गर्ने। यति बेला हामी पेट्रोलको लागि गरेका छौँ। अगाडि पेट्रोल पम्प, यही साइडमा पेट्रोल पम्प हो।
हामी पेट्रोल पम्पमा पेट्रोल हालौँ भनेर। पेट्रोल पम्पमा पनि लाइनै छ है। पेट्रोल हालिसकेका छौँ र अब हामी चाहिँ टप स्पिडमा हिँड्नेवाला छौँ, किनभने हामीले पेट्रोल हालिसक्यौँ। अब हाम्रो गाडी, हामीले दुइटै चिजमा पेट्रोल हालिसक्यौँ, मान्छेलाई पनि र अर्को कुरा गाडीलाई पनि। अब हेरौँ खै अगाडितिर चेकिङ भए जस्तो छ। आज धनगढीमा खै के को केही राजावादीको जुलुस निस्किँदै हो कि के हो थाहा छैन, तर त्यो कारणले गर्दा के के हो भिड लास्टै छ, चेकिङ लास्टै छ हैन। ट्राफिकहरू पनि ठाउँ ठाउँमा एकदम तैनात खडा छन्। किन हो के कारणले हो बुझ्न सकेको छैन हैन। के को भिड हो, के को चेकिङ हो हैन, के हुँदैछ नेपालमा बुझ्नै गाह्रो छ है। के को हल्ला हो, कुनै चिजको त यहाँ प्रदर्शन भइरहेछ, तर के को हो भन्ने कुरा थाहा भएन है। के को चेकिङ भइरहेछ भन्ने कुरा थाहा भएन, तर चेकिङ चाहिँ चलिरहेछ। हेर्न सक्नुहुन्छ विकास भएपछि सहज कति हुने रहेछ भन्ने कुरा यहाँ धनगढीको बाटो हेरेर थाहा हुन्छ। यति अब अहिले चाहिँ यति मान्छेहरू बाटोमा हुँदा पनि गाडी आफ्नो बाटोमा मजाले निस्किन सक्ने भएको छ, जो एकदमै राम्रो कुरा हो हैन। ल बाटो एकदमै राम्रो कुरा हो यो भनेको, अनि हामी यो चिजमा गर्व गर्नुपर्छ, जो कि धनगढीले गोपी हमाल जस्तो लिडर पाएको छ हैन, जो एकदमै राम्रो कुरा हो। अनि यति बेला हामी चटकपुरवाला रोड गेटा लाइनको बाटो हिँड्दैछौँ। देख्न सक्नुहुन्छ बाटो बिहानदेखि नै एकदमै बिजी भएको छ। तपाईँको राइट लेफ्ट हामी जाँदैछौँ लेफ्ट साइडमा, किनभने लेफ्टमा मेहेन्द्रनगर छ, राइटमा कोलपुर जाने बाटो। सिधा गयौँ भने हामी डोटी, अछाम, बैतुरा, फाजुरा हुँदै गोदाबारी रोड हुने हो। हामी जाँदैछौँ लेफ्ट एरियामा। यो हो मेहेन्द्रनगर जाने रोड, देख्न सक्नुहुन्छ। यो गाडी पनि अचम्म चलाउँछ हो केटाहरूले यार, कि त पहिल्यै इन्डिकेटर दिएर साइड माग्नुपर्छ, कि स्लो गर्नु पऱ्यो, कि स्पिडमा घुमाउनु पऱ्यो होइन। अचम्म छ, अचम्म छ। गाडी पनि गाडीको तरिकाले चलाउँदैनन् हो, गाडीको तरिकाले चलाउँदैनन्। अब हामी अतरियाबाट मेहेन्द्रनगरको लागि लाग्यौँ। यहाँदेखि समथिङ सायद 75, 74 किलोमिटर समथिङ छ जस्तो छ मेहेन्द्रनगर, देख्न सक्नुहुन्छ होइन। यति बेला अब हामीले गेटालाई पछाडि बाई बाई भनेर मेहेन्द्रनगरतिर लम्किरहेछौँ होइन। अब हामी यहाँदेखि एक मिनिमम 1 देखि 1.5 घन्टा लाग्छ होला, जुन हामी मेहेन्द्रनगर पुग्न 15 किलोमिटर छ। देख्न सक्नुहुन्छ यो पनि शुक्लाफाटामै पर्ने अर्को आरक्षण हो जुन सानो छ। अब त्यहाँ आर्मी चेक जाँच गराइयो। आर्मी चेक जाँचमा प्रायः जसो क्यामेराहरू चालु गर्न दिँदैन। अनि भन्दै थियो यो एरियामा भिडियो बनाउन मनाइ छ, तर अब हामीले आधा बाटोमा आएर आधा बाटोमा आइसकेपछि भिडियो चालु गरेका छौँ होइन। हेर्न मेहेन्द्रनगरबाट आफ्नो काम गरेर निस्किसक्यौँ। तर काम भन्ने त के भनौँ, अब काम खासै भएन। आज हामीले नथाहा पाएको थियौँ, फर्म सोम भर्यौँ भनौँ आजको लागि। अब फर्म भरिसक्यौँ, भोलि एक दिनको लागि बोलाएको छ, फेरि निस्किसकेका छौँ। काम खासै भएन आजको। हाम्रो काम भनेको अब फर्म भराइ मात्रै हो होइन, फर्म भराइ भयो हाम्रो। अनि त्यसैले गर्दा अब हामी घरतिर निस्किन लाग्यौँ। दुई चार पैसा सस्तो भइदिए गरौँ भन्ने हुन्थ्यो क्या। नै तपाईँलाई 7,000 लाग्छ, तपाईँलाई 6-7 हजार लाग्छ भनेपछि पनि मान्छे ल यार 2-4 हजारको बाटो के हेर्ने होइन भन्ने सोच पनि हुन्छ नि त मान्छेको। अब तिम्रो अहिले कति, अहिले जुन, आज जुनको 2 गते 2 तारिक भयो होइन, जुन जुलाई अगस्त September October November December November पुरा पुरा 5-6 महिना छ क्या पुरै। लास्ट नोभेम्बर हो, नोभेम्बरको पनि लास्ट 20-25 तारिक कति छ भनौँ होइन। त्यही भएर पनि यत्रो पैसा लाग्छ भनेर त नगराए होइन यार, उहाँ यत्रो महँगो किन लगाउने भनेर के। साउदी कतारतिर काम गर्न आउँछ नि यार, तुर्कीको मान्छे त साउदी कतारतिर काम गर्न आउँछ नि यार। फार्मिङ, तुर्कीमा फार्मिङ बढी हुन्छ, फार्मिङ गर्छन् होइन, त्यो पनि एउटा सिजन हुन्छ फार्मिङको। अरू टाइम त तुर्कीमा पनि हिउँ पर्ने त हो, चिसो हो तुर्की पनि। तुर्की भन्दैन कि टर्की भन्छ त्यसलाई।
युरोपै हो भन्छ नि त।
ए युरोपमा त युरोपमा पर्दैन यार। मैले तुर्कीसँग पहिलोचोटि गएको बेला काम गरेँ हौँ त मैले, मेरो कम्पनी तुर्की त हो साहु। जो बेला सुरुमा गएको थिएँ नि म 2016मा, त्यति बेला त्यो तुर्की कम्पनी त हो।
हो।
अनि तिनीहरूको साउदीमा काम गर्थेँ, तुर्किस हो के, त्यसलाई टर्की पनि भन्छन् होइन, तुर्की पनि भन्छन् होइन, तर प्रायः जसो लेख्दाखेरि टर्की लेख्छन् तिनीहरूले।
टर्कीले छ नि।
तुर्की लेख्दैनन्। तुर्की त हामी जस्तो मान्छेले बनाएको नाम हो के तुर्की तुर्की भनिन।
एकदम मस्त डेकोरेसन दिँदो रहेछ क्या।
होइन, किराया भाडा के नास्ताको? नास्ताको छैन यहाँ, मोमोको 100 रुपियाँ, चाउमिनको 100 रुपियाँ हो, लस्सीको 60 लगायो। कति आयो? 400, 400 कति आयो? 420 कति आयो?
साथी के गरेको यार, बनाउनलाई हो क्या यार, यो सस्तो सस्तो दिइरहेको।
मार्केट यसको त मार्केट पहिलेबाट हो यार, अहिलेबाट नयाँ मान्छे थोडी हो यो। यसले पहिला ऊ कुनामा हाल्थ्यो क्या, उता कुना स्कुलको गेटभन्दा अगाडि थियो पहिला। अनि यसको बुढी बिमार भएर इन्डिया गया हो।
यो उसले चलाइरहेको छ यो पहिला।
जब उता गाउँको लास्टको कुनामा त्यो बाल काट्ने छैन, त्यसको नजिकमा थियो नि पहिला एउटा, यसैको थियो पहिला। अहिले यसको आफ्नो दिदीलाई दिएछ। यो इन्डिया गएको थियो, यो अहिले एक महिना भयो यो आएर यहाँ चालु गरे फेरि। फेरि
भनेपछि यहाँ ल्याइदियो भनेर, भनेपछि यहाँ ल्याइदियो।
कसलाई?
जगाउँदै हो त्यो, यो नास्ता बनाउने जगाउनेहरू।
को त्यहाँ उसको त्यहाँ होइन, तिनीहरू त्यहीँ गाउँकै हुन्, गाउँकै हुन् तिनीहरू पनि। यस्तो राम्रो बनायो, यसको बहुत मार्केट छ के अब।
मोमोको बारे यसको त मोमो पहिलेदेखि एकदम फेमस हो नि त।
अनि त यसको मोमो famous।
Through the fire, brave the fire, chasing something true, caught in a bind. Maybe undo, maybe undo. 'Cause when every chord felt tough and the silence could be better, every motion falling flat. Had to leave you, had to leave you. Now your touch is pulling me back, like a fool that put you to work. With the pain you left still fresh, I can heal you, I can heal you.
म म कुरा गर्छु, फेरि साँझ आउँछु, साँझ आएर त्यसलाई वाट्सएप गरौँला नत्र होइन। ए बाबा, नत्र त आज गयो फेरि भोलि रोज रोज चलाऊ यार यता है। के मोमो अरे, मोमो म आमालाई भनौँ मोमो बनाइदिन्छु नि मोमो। कति हुनु केटाकेटी पनि एउटा झुलुङ्गामा छ क्या अझै के हो। नाटक हेर न, नाक चाउँदै हान्दै होला। ए
किन्नुपर्ने केटाले कहाँ किन्ने?
कति चाँडो कति बाटा हाने यार, मलाई त ठग्ने मान्छे मिल्छन्। म पुरा गरेर गर्छु, त्यही गरौँला, हेरौँला, अब कुरा गर्छु। हेलो, यति बेला बिचफाटा पुगिसकेका छौँ। यो हो गिरी चोकबाट क्रस भइसकेको छु म। अनि ल अब घरतिर जाँदै हो। फाइनल्ली घर पनि पुग्दैछु होइन, दिनभरिको घुमाइपछि। अनि अहिले चाहिँ घरमा पुग्दै हो। यति बेला चाहिँ निस्किएको बिहानै, बिहान निस्केको, अब अहिले पुग्यो घरमा। काम त हुन सकेन, काम नभए पनि दिनभरिको बसाइअनुसारको भइसकेपछि घर पनि पुग्यो, घरमा पनि आइयो। नमस्ते हजुर, thank you for watching my video. Like, comment, subscribe गरेर साथ सपोर्ट दिनु होला। Thank you, bye bye.